हामी दुईजनाको चाहिँ एउटा छोरी हो, उहाँले छोडेर गए पनि तपाईँहरूले अब सहयोग गरिदिनुहुन्छ भने नानीलाई पढाउनु पाए, उपचार गर्नु पाए भयो भने नानीले पढ्नु पनि पाउने थियो, नानीले उपचार पनि गर्नु पाउने थियो।
सम्पूर्णलाई नमस्कार। फेरि पनि आज हामी मोरङको पथरी शनिश्चरे वडा नम्बर 9 स्थित धिमाल टोलमा आएका छौँ, स्वर्गीय योगेश धिमालको घरमा। केही समय अगाडि एउटा समाचार हामीले सुनेका थियौँ। आजभन्दा करिब 4 महिना अगाडि अथवा 2022 साल लगभग चैतको 5 गते एउटा समाचार सुन्यौँ। एकजना सवारी चालकले जीवनको अन्तिम घडीमा आफूसँगै सवार यात्रुहरूलाई सुरक्षित ढङ्गले जोगाउँदै आफूलाई मृत्युको मुखमा पुर्याए भनेर एउटा समाचार हामीले सुनेका थियौँ, जो चाहिँ पथरी शनिश्चरे वार्ड नम्बर 9 स्थित बस्नुहुने स्वर्गीय योगेश धिमालज्यू। उहाँको घरमा भन्दा पनि उहाँको घर आफ्नो घर नभएको हामीलाई जानकारी भएको छ र उहाँको भाइको घरमा यो दृश्य तपाईँलाई हामी देखाइरहेछौँ। र उहाँको एकमात्र छोरी हुनुहुन्छ जो आफै पनि मुटुको समस्या भोगिराख्नु भएको छ अथवा मुटु रोगी हुनुहुन्छ, जो सानो बालिका हुनुहुन्छ, बच्चा हुनुहुन्छ र उहाँको अहिले उपचारको लागि आर्थिक समस्या भइरहेको कुरा हामीलाई जानकारी भएको छ। र उक्त नानीको उपचारको लागि सम्भाव्यताहरू अथवा के छ, उपचार गर्दाखेरि कतिको सम्भव हुन्छ र आर्थिक अवस्थाको विषयमा के छ भन्ने विषयमा हामी थोरै जोड्न लागिरहेछौँ। एकजना सवारी चालक जसको एउटा परिवार छ र जसको एउटा सानो नानी छ र आफ्नो जीवन अस्ताउँदै गर्दाखेरि केवल आफ्नो जीवनको यात्रा मात्रै रोकिएको छैन, तर समग्र उहाँसँग आश्रित रहेको उहाँको श्रीमती र सानो बालिका उहाँहरूको भविष्य पनि अन्धकार भएको छ। त्यो विषयलाई जोड्दै यहाँको बिचमा हामी आएका छौँ। अहिले नि अब लामो समय गाडी कुदाउनु भयो होइन, अनि परिवारको लागि भनेर त्यस्तो कुनै फन्डहरू पैसाहरू जम्मा गरिदिनु भएको थिएन?
हजुर, हुनुहुन्थेन। अब गाडी ड्राइभरको त त्यति अब तलब पनि हुन्थेन। अब लाउँदा खाँदै ठिक हुन्थ्यो, घरमा नानीलाई हस्पिटल लाँदै ठिक हुन्थ्यो। अब के जोड्नु सक्नु भएन, जग्गा जमिनहरू घर पनि बनाउनु सक्नु भएन, देवरहरूको घरमा बस्छौँ।
अहिले बस्नुभएको घर चाहिँ तपाईँहरूको घर पनि होइन है?
होइन, देवरहरूको घर हो।
ए, अनि कहीँ जग्गा सग्गाको सानो केही टुक्राहरू पनि किन्नुभएको थिएन?
के जोड्नु सक्नु भएन। धेरै तलब पनि थिएन दाइको,
हजुर।
लाउनु खानुमै ठिक हुन्थ्यो, नानीलाई हस्पिटल लाँदै।
ए, नानीलाई उपचार चाहिँ गर्दै हुन्थ्यो दुःख सुख।
हजुर।
अनि अब चाहिँ नानीको उपचार कसरी गर्ने भनेर सोच्नुभएको छ त?
अब अहिले त अब साँझ बिहान छाक तार्नै साह्रो छ हामीलाई। अब तपाईँहरूले सहयोग गरिदिनु भयो भने नानीको उपचार राम्रो हुन्छ भन्ने आश छ।
ठ्याक्कै भन त, अहिलेको समस्याहरू के के तपाईँको जीवनको
अहिलेको समस्या अब नानीलाई उपचार गरेर नानीको भविष्य बनाउनु पाए राम्रो हुन्थ्यो भन्ने छ, भविष्य नानीको बनाइदिनु पाए।
के छ? हजुरको नाम भनिदिनुहोस् त।
योजना धिमाल।
हो, कतिमा पढ्दै हुन्छ अनि?
फोमा।
फोरमा। कुन स्कुल पढ्नुहुन्छ?
श्री आदर्श सीता बेसिक स्कुल।
सीता आदर्श आधारभूत विद्यालय हो। ए, अनि पढाइ कस्तो छ तपाईँको?
राम्रै चल्दैछ।
राम्रै छ। रोल नम्बर कति हो?
अहिले त 16 छ।
16 छ। कतिजना हुनुहुन्छ कक्षामा विद्यार्थीहरू, साथीहरू?
त्यो त थाहा भएन।
तपाईँको कक्षामा कति साथीहरू छ थाहा छैन? हो र?
15 जना छ होला।
15मा नि रोल नम्बर 16 भयो तपाईँको चाहिँ?
अनि म धेरै स्कुल जाँदिनँ थिएँ नि त,
धेरै स्कुल नगएर हो? किन नजानु भएको नि?
बिमारी भएर।
बिरामी भएर? ए हो। अनि अब हस्पिटल जाने हो? हस्पिटल जानु मन लाग्छ छैन तपाईँलाई?
छ।
जानु मन लाग्छ? पथरी शनिश्चरीमा योगेश धिमाल भनेर सवारी चालक उहाँको साथीहरू अथवा यो क्षेत्रका व्यक्तिहरूले धेरैजनाले उहाँलाई चिन्नुभएको छ। उहाँ एकदमै मिठो बोल्नुहुने, मृदुभाषी र सरल व्यवहारको र सरल जीवनयापन गर्नुहुन्थ्यो र उहाँले धेरैजनाको मनलाई जित्नुभएको छ। साँच्चै नै उहाँलाई हामी ट्रिब्युट गर्ने हो भने अथवा उहाँप्रति हामी श्रद्धा सुमन अर्पण गर्ने हो भने यो समय एउटा राम्रो समय पनि हो, ताकि उहाँको एउटा सानो छोरी हुनुहुन्छ, उहाँलाई सही प्रकारले उपचार गर्नलाई यदि थोरै मात्र सानो मात्र हामी केही सहयोग गऱ्यौँ भने पनि पक्कै पनि उहाँको आत्माले शान्ति पाउनेछ। यो एउटा राम्रो श्रद्धा सुमन पनि अर्पण गर्नेको अर्थ ठहर्छ भन्ने हामीलाई लागेको छ। के छ यो नानीको विषयमा तपाईँले बताइदिनुहोस् न। तपाईँ अब नजिकको छिमेकी पनि हुनुहुन्छ होइन, यो नानीलाई धेरै नजिकबाट चिन्नु पनि हुन्छ, उहाँको परिवारलाई पनि चिन्नुहुन्छ, दुःख सुखको साथी पनि हुनुहुन्छ। के छ समस्या?
नानीको चाहिँ अब मुटुमा समस्या भनेको छ।
अस्ति मैले दमक फार्मेसीमा उहीँ गङ्गालालबाट आउनुहुँदो रहेछ डाक्टर साहब, मुटु विशेषज्ञ नै, उहाँलाई लगेर देखाउँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने अपरेसनभन्दा फाल्टु विकल्प छैन भन्नुभएको छ। जति सक्दो चाँडो अपरेसन हुन्छ त्यति नै राम्रो हुन्छ, जति ढिलो गर्नुहुन्छ त्यति नै बच्चालाई समस्या हुन्छ भन्नुभएको छ र उहाँले अपरेसनको लागि गङ्गालाल काठमाडौँ नै बोलाउनु भएको छ।
हजुर, कुन डाक्टरले भन्नुभयो चाहिँ?
डाक्टर चुडामणि अधिकारी।
ए, यो उपचारको लागि चाहिँ लगभग लागत खर्च चाहिँ कति लाग्ने रहेछ?
उहाँको भनाइअनुसार 5-6 लाख रुपियाँ चाहिँ म्यानेज गरेर आउनु भन्नुभएको छ।
हजुर, अब के छ यो परिवारको अवस्था चाहिँ के छ? त्यो 5-6 लाख रुपियाँ झिक्ने अवस्था छ कि छैन होला?
परिवारको अवस्था त नाजुकै छ। अब दाइ हुनुहुन्थ्यो योगेश धिमाल, उहाँ पनि सवारी चालक गाडी चलाउँदा चलाउँदै झापामा गाडीमै उहाँको पनि हार्ट एट्याक भएर मृत्यु भएको कारणले गर्दाखेरि परिवारमा त अब आय अर्जन गर्ने दाइ हुनुहुन्थ्यो, दाइ पनि नभएको कारणले गर्दाखेरि अहिले त नाजुकै छ।
हजुर, उहाँहरूको नाममा केही अचल सम्पत्तिहरू छ कि छैन?
उहाँहरूको नाममा अचल सम्पत्ति त त्यस्तो मैले थाहा पाएअनुसार त केही पनि छैन।
काहीँ केही जग्गा घर जग्गाहरू छैन है?
घर जग्गाहरू भन्नाले अब देवरहरूको जेठाजुहरूको चाहिँ छ, अब दाइले चाहिँ जोड्न सक्नुभएको थिएन।
भनेपछि अब उहाँको उपचार चाहिँ तत्कालै गर्नुपर्ने अवस्था हो बच्चाको उपचार।
तत्काल नै गर्नुपर्ने, जति ढिलो हुन्छ त्यति नै बच्चालाई समस्या हुन्छ भन्नुभयो।
हामी दुईजनाको चाहिँ एउटा छोरी हो, उहाँले छोडेर गए पनि तपाईँहरूले अब सहयोग गरिदिनुहुन्छ भने नानीलाई पढाउनु पाए, उपचार गर्नु पाए। तपाईँहरूले आर्थिक सहयोग गरिदिनु भयो भने नानीले पढ्नु पनि पाउने थियो, नानीले उपचार पनि गर्न पाउने थियो।